आजको भिडियो के हो भनेर तपाईले थम्बनेल हेरेर नै पत्ता लगाइसक्नुभयो होला आजको भिडियो के हो भनेर हैन। तपाईहरुलाई भिडियो धेर नलम्बाइकन भिडियोतर्फ जाउँ त है त। Hello guys, welcome back to my channel new day new भ्लगमा तपाईहरुलाई स्वागत छ हैन। आज चाहिँ म एमसिबी या आप्साको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरु मरिससमा हुनुहुन्छ भने कुन ब्याङ्कको खाता खोल्दा राम्रो हुन्छ भनेर तपाईहरुलाई कन्फ्युज हुनुहुन्छ भने तपाईहरु आप्सा या एमसिबी दुईटामा एउटा कुनै पनि ब्याङ्कको खाता खोल्न सक्नुहुन्छ। किनभने त्यो दुईटै ब्याङ्क भनेको एउटा अलिकति इन्टरनेसनल ट्रान्जेक्सन हुने खालको ब्याङ्क हो हैन। अरू ब्याङ्कको बारेमा भन्दा नि तुलनामा यो दुईटा ब्याङ्क चाहिँ हामीले जानेको साह्रै राम्रो हो। हामीले प्राय नेपाली दाजुभाइहरूले प्राय आप्सा या एमसिबी ब्याङ्कमा खाता खोलेर पैसा पठाउनुहुन्छ हैन। हामीले पनि पठाइरहेको छ। मेरो पनि एमसिबी ब्याङ्कमा खाता छ, राम्रै छ। मैले पनि एमसिबी ब्याङ्कमा हाम्रो पात्रोको थ्रोबाट पैसा पठाइरहेको छु। कुनै पनि समस्या देखा परेको छैन अहिलेसम्म, सक्सेस भएर है हाम्रो गइरहेछ हैन। त्यस्तो के अरे समस्याहरू त केही पनि आएको छैन हैन। तपाईहरुले डाइरेक्ट उहाँ एमसिबी ब्याङ्कमा मनीग्राम पनि छ, त्यसै थ्रोबाट पनि एमसिबी ब्याङ्कको थ्रो त्यहीँबाट पठाउन सक्नुहुन्छ। आप्साबाट पनि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङबाटै ट्रान्जेक्सन गर्न सक्नुहुन्छ हैन। त्यो भनेको तपाईँहरूलाई जुन सस्ता लाग्छ त्यही सस्ता उ त्यो गर्नु। तर मैले चाहिँ जानेको एमसिबी ब्याङ्क र आप्सा ब्याङ्क चाहिँ अलिकति यहाँको लागि अलिक सस्ता र हामी नेपाली दाजुभाइहरूलाई अलिकति सजिलो चाहिँ भनेको त्यो दुईवटा ब्याङ्क मात्र देखेँ। अरू ब्याङ्क चाहिँ मलाई पनि थाहा छैन हैन। यो दुईवटा ब्याङ्कमा चाहिँ हाम्रो पनि अब कारोबार छ। हाम्रो बोसले एमसिबी ब्याङ्कमा खोलिदिएको छ खाता हैन। त्यही ब्याङ्कको बारेमा अब मलाई जति जानकारी छ मैले त्यति तपाईँलाई जानकारी दिएँ हैन, जानकारी दिँदैछु पनि। अनि तपाईँहरू कन्फ्युज नभइकन बोसलाई भन्नु कि मलाई आप्सामा खोल्दै कि एमसिबी ब्याङ्कमा, दुईवटामा एउटा ब्याङ्कमा तपाईँहरूले खोल्न सक्नुहुन्छ। जस्तो एमसिबी ब्याङ्कमा चाहिँ कुनै पनि के अरे भन्छ नि डिपोजिट राख्नु पर्दैन। एमसिबी ब्याङ्कमा चाहिँ गएर तपाईँहरूलाई खाता खोल्न अझै आप्साभन्दा नि एमसिबी ब्याङ्कमा सजिलो हुन्छ के। हाम्रो पनि एमसिबी ब्याङ्कमै खाता खोलेको छ हैन। एमसिबी ब्याङ्कले एमसिबी या आप्सा ब्याङ्कबाट तपाईँहरू खाता खोल्न सक्नुहुन्छ। त्यसको थ्रोबाट आफ्नो देश जस्तो नेपालमा पैसा पठाउन सक्नुहुन्छ। आप्सामा पनि इन्टरनेसनल ट्रान्जेक्सन हुन्छ भने एमसिबी ब्याङ्कमा पनि इन्टरनेसनल ट्रान्जेक्सन हुन्छ। अरू ब्याङ्कको तुलनामा एमसिबी ब्याङ्क सबभन्दा अलिकति यहाँको अब सरकारी ब्याङ्क जत्तिकै हो हैन, राम्रो छ, अहिले भरपर्दो छ। यहाँको ब्याङ्क भनेको एमसिबी ब्याङ्क र आप्सा ब्याङ्क चाहिँ हामी नेपाली दाजुभाइहरू सबैको खाता भनेको त्यहीँ छ हैन। प्रायः अब नेपाली दाजुभाइहरूले खाता खोलेको भनेको त्यही ब्याङ्कमा मात्र मैले देखाएको छ हैन। धेरैजनालाई सोधिसकेँ दाइ कहाँ खाता खोल्नुभयो, कस्तो ठाउँमा खाता खोल्नुभयो भन्दा सबै दाइहरूले त्यही एमसिबी ब्याङ्क या आप्साकै भनेर भन्ने गरेको छ हैन। त्यही भएर तपाईँहरूको लागि आज मैले यो कन्टेन्ट चाहिँ बनाएको छु, किनभने तपाईँहरू पनि कन्फ्युज नहुनु। अरू ब्याङ्कको तुलनामा यो दुईवटा ब्याङ्क चाहिँ साह्रै राम्रो छ है हामीलाई नेपाली दाजुभाइलाई पैसा पठाउन हैन। अरू ब्याङ्क चाहिँ मलाई पनि थाहा छैन के कस्तो छ, तर हामीले पनि एमसिबी ब्याङ्कबाट चाहिँ पुरै कारोबार गरेको छ हैन। पछि पछि गएपछि तपाईँहरूलाई राम्रो पनि हुन्छ, एमसिबी ब्याङ्कमा राम्रो पनि हुन्छ हैन। यसको फेसिलिटीहरू पनि बढी छ एमसिबी ब्याङ्कको हैन। हामी नेपालीहरू दाजुभाइलाई त भनेको पैसा पठाउन त चाहिएको, ब्याङ्कको भनेको सेभिङ राख्नलाई पैसा पठाउनलाई चाहिएको। त्यसको लागि तपाईँहरू एमसिबी ब्याङ्क युज हैन पैसा सेन्ड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले बारम्बार पनि भनिरहेको छु यो ब्याङ्कमा जानु, यो ब्याङ्कको खाता खोल्नुहोस् भनेर। एमसिबी ब्याङ्क एकदम राम्रो ब्याङ्क छ हैन। यहाँको गभर्मेन्ट ब्याङ्क जत्तिकै हो भनौँ न, यहाँ गभर्मेन्ट ब्याङ्कै भनौँ न, सबैको धेरै जसो कारोबार आप्सामा भन्दा पनि एमसिबी ब्याङ्कमा धेर छ हैन। हाम्रो पनि त्यहीँ छ एकाउन्ट। दाजुभाइहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू त्यहीँबाट पठाउन सक्नुहुन्छ हैन। मैले पनि त्यहीँबाट कारोबार गरेको छ। अरू त अब के भन्नु हैन, भिडियोमा तपाईँहरूले जानिहाल्नुभयो मैले के को लागि भिडियो बनाएको भनेर।